दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। सिटिजनसिप एमेन्डमेन्ट बिल अर्थात् क्याबलाई लिएर सिक्किम राज्यमा उठ्यो विरोधको आवाज। तृणमूल कालचिनी ब्लक कमिटिको पक्षबाट नवनियुक्त जनजाति तथा पछौटे वर्ग कल्याण मन्त्री बर्मनलाई जनाइयो सम्वर्धना। रानीपुलमा आयोजित लिम्बू समुदायको पर्व चोसक ताङनमको कार्यक्रममा सहभागी बने मुख्यमन्त्री गोले। बन्द चियाबारीमा उपचार खर्चको अभावमा फेरि एकजना श्रमिकको मृत्यु। गोर्खा शहीद सेवा समितिको तत्परतामा सिलगढीमा शहीद अमर दिवस साथै 3 दिवसीय गोर्खा सांस्कृतिक मिलन समारोहको आयोजना हुने। अब सुन्नुहोस् समाचार विस्तारमा। आज संसदमा पेश गरिएको विवादास्पद सिटिजनसिप एमेन्डमेन्ट बिल अर्थात् क्याबलाई लिएर सिक्किम राज्यबाट चर्को नभए पनि केही मात्रामा विरोधको आवाज उठिरहेको छ।
सिक्किम रिपब्लिकन पार्टी र हाम्रो सिक्किम पार्टीले खुलेर यसको विरोध जनाइसकेको छ भने गैर राजनैतिक संगठन सिक्किम सब्जेक्ट कमिटिका उपसंयोजक नवीन किरण प्रधानले पनि आज पत्रकारसित कुराकानी गर्दै बिलको विरोध जनाउनुको साथै यसको विरोधमा सारा सिक्किमे एकजुट भएर अघि आउनुपर्ने अपील गरेका छन्। नवीन किरणले क्याबलाई लिएर राज्यको सत्तारूढ एसकेएम पार्टीलाई पनि कठघरामा खडा गरेको छ। चुनाव अघि आफ्नो घोषणा पत्रमा क्याबले सिक्किम राज्यलाई बर्बाद गर्छ भन्ने एसकेएम पार्टीको सरकार अहिले किन चुप छ भन्दै उनले प्रश्न तेर्साएका छन्। यसैबीच संसदबाट सिक्किमवासीलाई केही राहत मिल्ने खबर आएको छ। संसदमा सिटिजनसिप एमेन्डमेन्ट बिल पेश गर्ने क्रममा गृहमन्त्री अमित शाहले संविधानको धारा 371 को कुनै पनि प्रावधानलाई यस बिलले उल्लङ्घन तथा आहत नगर्ने बताएका छन्।
आर्टिकल 371, एक मिनट प्लीज, प्लीज। मान्यवर, आर्टिकल 371 का जिक्र किया। मैं आपको कहना चाहता हूं कि आर्टिकल 371 के किसी भी प्रोविजन को ये बिल वायोलेट नहीं करेगा, इसको आहत नहीं करेगा, वो जस के तस वहां रहेगा।
आज सिटिजनसिप एमेन्डमेन्ट बिल 2019 पार्लियामेन्ट लोकसभामा यो टेबल भयो र सम्भवतः अब यो एउटा ट्रेजरी बेन्चबाट माने गभर्मेन्टको एउटा बिल भएको हुनाले गर्दाखेरि र यो बिल विषय लिएर हरेक पार्टीले आफ्नो विप जारी गरेको छ। सम्भवतः यो सजिलै पास दुइटै हाम्रो लोकसभा अनि राज्यसभामा पास हुनु गइरहेछ। र यही सन्दर्भमा आज उत्तर पूर्वीय राज्यहरूतिरमा अब सबै जग्गामा सबै राज्यहरूमा चाहिँ सिटिजनसिप एमेन्डमेन्ट बिलले चाहिँ अब त्यहाँ विशेष गरी उत्तर पूर्वीय राज्यको मूल निवासीहरूलाई चाहिँ आहत पुग्ने भन्ने चाहिँ एउटा अवधारणा छ र त्यसै सन्दर्भमा हरेक उत्तर पूर्वीय राज्यले चाहिँ यो बिलको विरोध गरि नै रहेको छ। र त्यस्तै सन्दर्भमा हामीले पनि यो बिलको जब 2016मा पनि यो बिलको चर्चा भयो, 2019को यो फेब्रुअरी मार्चमा जब टेबल भयो त्यतिखेर नै हामीले विरोध गरेको नै हौँ। र अहिले अब आजको दिनमा अब दुर्भाग्यपूर्ण कुरा हो कि अब आज यो टेबल हुँदैछ। हुनु त अब यो बिलको विषयमा हामी के भन्नु चाहन्छौँ भनेर भन्दाखेरि चाहिँ यो केन्द्र सरकारको अधीनमा पर्ने गर्छ। यो नागरिकता ऐन 1955 नागरिकता सम्बन्धित कुनै पनि विषय लिएर चाहिँ केन्द्र सरकारकोमा पर्ने गर्छ र केन्द्र सरकारले चाहिँ यो बिलको माध्यमबाट चाहिँ बङ्गलादेश, पाकिस्तान, अफगानिस्तानबाट चाहिँ जतिजना पनि गैर मुसलमान मानिलिनुहोस्, हिन्दू, बुद्धिस्ट, सिख, इसाई, पारसी जति पनि अन्य धर्म मान्नेहरू चाहिँ 2014देखिको लिएर यतानिर अगाडिदेखिको चाहिँ जो चाहिँ भारतमा भिजा रिन्यू गर्दै बसोबास गर्दै थियो उहाँहरूलाई चाहिँ नागरिकता दिने यो बिलले फैसला गरेको छ। र हामी चाहिँ यो बिलको किन फैसला विरोध गरिरहेको छौँ, यो बिलको फैसला जुन चाहिँ केन्द्र सरकारले लियो किन विरोध गरिरहेको छौँ र बाँकी अन्य उत्तर पूर्वीय राज्यहरूले नै विरोध गरिरहेको छ भनेर भन्दाखेरि चाहिँ यो बिलले चाहिँ मूल निवासीहरूलाई चाहिँ काहीँ न काहीँ चाहिँ गएर चाहिँ आहत पुर्याउने गर्छ। एसकेएम पार्टीको मेनिफेस्टो हो। यसको सङ्ख्या 15मा स्पष्ट रूपले चाहिँ एसकेएमले सरकार बनाउनुभन्दा अगाडि चाहिँ यो बिल चाहिँ पारित भएको खण्डमा चाहिँ सिक्किमको भविष्य बर्बाद हुने भनेर चाहिँ अब उहाँहरूले अब स्पष्ट रूपले भनेको छ।
तृणमूल कालचिनी ब्लक कमिटिको पक्षबाट नवनियुक्त जनजाति तथा पछौटे वर्ग कल्याण मन्त्री विनय कृष्ण बर्मन लगायत तृणमूल युथ कंग्रेस अलिपुरद्वार जिल्ला सभापति प्रयन्नजित उर्फ बब्लु कर साथै तृणमूल महिला कंग्रेस अलिपुरद्वार जिल्ला सभानेत्री दीपिका रोयलाई जयगाउँमा भव्य स्वागत तथा सम्वर्धना जनाइएको थियो।
उक्त अवसरमा तृणमूल अलिपुरद्वार जिल्ला परिषदका मेन्टर तथा सिलगढी तराई डुवर्स सांस्कृतिक औ विकास बोर्ड गोर्खा समुदायका चेयरम्यान मोहन शर्मा एवं तृणमूल कालचिनी ब्लक सभापति बब्लु मजुमदार, जयगाउँ 1 नम्बर ग्राम पञ्चायत प्रधान विष्णु लामा, जयगाउँ 2 नम्बर अञ्चल तृणमूल सभापति जङ्गबहादुर लामा, जयगाउँ 2 नम्बर ग्राम पञ्चायत प्रधान फुर्ब लामा एवं विभिन्न अञ्चल तथा युनिटका तृणमूल प्रतिनिधि साथै मुस्लिम, मारवाडी, बिहारी, गोर्खा औ विभिन्न सङ्घ संस्थानहरूको प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। जयगाउँ स्थित अग्रसेन भवनमा सम्पन्न सो सम्वर्धना समारोहमा मन्त्री विनय कृष्ण वर्मनलाई विभिन्न सङ्घ संस्थानहरूको पक्षबाट बुद्ध तथा कृष्णको प्रतिमूर्ति एवं अन्यान्य उपहारहरू प्रदान गरिएको थियो। मन्त्री विनय कृष्ण वर्मनले राज्य सरकार बंगालमा बसोबासो गर्ने अनुसूचित जाति औ जनजातिको विकासप्रति कटिबद्ध रहेको र बंगाल विधानसभामा एससी एसटीहरूको अधिकारको लागि एउटा अलग आयोग गठन गर्ने प्रक्रियामा रहेको, जसद्वारा अझै एससी एसटी वर्गको अधिकारलाई बलियो बनाउन सकियोस् भन्ने दिशामा लक्षित रहेको जनाएका थिए।
আপনারা সবাই জানেন যে শিডিউল কাস্ট এবং শিডিউল ট্রাইব এই তালিকায় যারা আছে এরা সত্যি সত্যি আর্থিক দিক দিয়ে এবং শিক্ষার দিক দিয়ে অনেক অনেক পিছিয়ে, এবং আমাদের ভারতের সংবিধান এদের অনেক দায়িত্ব দিয়েছে। যেখানে যখন বি আর আম্বেদকরের নেতৃত্বে সংবিধান রচনা হয়, এই পিছিয়ে পড়া জনজাতির মানুষদের মূল স্রোতে ফিরিয়ে আনার জন্য উনি অনেক উদ্যোগ নিয়েছেন। আমাদের মূল উদ্দেশ্যই, আমাদের সরকার বা আমাদের নেত্রী আমাদের যেটা দায়িত্ব দিয়েছেন, আমাদের মূল উদ্দেশ্যই হচ্ছে এই জনজাতির যেসব সুযোগ সুবিধা, সাংবিধানিক যে সুযোগ সুবিধা, সেগুলো তাদের দিয়ে তাদের যাতে আমরা মূল স্রোতে ফিরিয়ে নিয়ে আসতে পারি। আমি আমার আধিকারিকদের সঙ্গে আলোচনা করেছি এবং দেখেছি যে এর আগেই মমতা ব্যানার্জির নির্দেশে এদের প্রতি খুব সজাগ দৃষ্টিতে এদের প্রতি যত্ন আত্তি নেওয়া হচ্ছে। যাদের আয়রনের ডিফেন্স মানে সংকট আছে তাদের আয়রন ট্যাবলেট দেওয়া হচ্ছে, যাদের পুষ্টির অভাব তাদের ডিম, বিভিন্ন ধরনের শাক সবজি, ফল মূল এগুলো তাদের খাবার তালিকায় আমাদের সরকার নিজেদের পয়সায় সেগুলোকে পৌঁছে দিচ্ছে। আমাদের উদ্দেশ্য হচ্ছে যাতে এই সব জনজাতির ছাত্রছাত্রীরা অপুষ্টিতে না ভুগে, রক্তাল্পতায় না ভুগে, তারা যাতে স্বাভাবিক জীবনযাপন করে নিজেদের জীবনের মান উন্নত করতে পারে, এটাই হচ্ছে আমাদের ট্রাইবেল ডিপার্টমেন্টের একটা চ্যালেঞ্জ। সেই চ্যালেঞ্জ আমরা গ্রহণ করেছি।
বলেছি, অলরেডি মেমোরেন্ডাম দিয়েছি, সম্পূর্ণ জেলার আদিবাসী জনজাতির যে কল্যাণের জন্য যা যা কিছু করার দরকার অথবা বিভিন্ন বোর্ড আছে, হ্যাঁ, যে বোর্ডগুলোর কথাটা আমরা প্রাইমারি বলেছি, আমরা আগামী দিন একটা ডেপুটেশন মেমোরেন্ডাম দিয়ে করব।
मुख्यमन्त्री पीएस गोले पूर्व सिक्किमको रानीपुल मेला ग्राउन्डमा आयोजित लिम्बू समुदायको प्रमुख पर्व चोसक ताङनामको अन्तिम दिनको कार्यक्रममा सहभागी बनेका थिए।
यस 4 दिवसीय कार्यक्रमको आयोजना नेयर प्रोडक्सनले गरेको थियो। मुख्य अतिथिको रूपमा उपस्थित मुख्यमन्त्री गोलेले लिम्बू समुदायको पारम्परिक पूजामा पनि सहभागिता जनाए। यस अवसरमा विविध सांस्कृतिक कार्यक्रम साथै अभिनन्दन कार्यक्रम आयोजना गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री गोलेले राज्यमा नयाँ सरकारले सबै नागरिकलाई राजनैतिक दबाव बिना आआफ्नो पर्व पालन गर्ने तथा जातीय सङ्घ संस्थान सञ्चालन गर्ने पूर्ण छुट दिएको बताए।
सिक्किम सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट म समस्त सिक्किमे लिम्बू समुदाय लगायत संसारका विभिन्न जग्गामा बसोबास गर्नुभएका सम्पूर्ण लिम्बू जातिलाई चासोक तमनामको शुभकामना अनि बधाई दिन चाहन्छु अनि तपाईहरूलाई शुभकामना पनि दिन चाहन्छु। र म सर्वप्रथम न्यारा प्रडक्सनका बहिनी अनि भाइलाई म धेरै धेरै बधाई दिन चाहन्छु र यो चोसाक तोङनाम यानि लिम्बू जातिहरूको पर्व, जुन पर्व हाम्रो खेतीपाती जब भइसक्छ, अन्न बालीहरू फलफुलहरू जब फलिसक्छ या हुन्छ त्यति बेला मनाइने एउटा लिम्बू जातिको एउटा पारम्परिक पर्व हो। अनि यो पर्व किन, कसरी, कहाँबाट सुरु भयो भन्ने कुरा तपाईहरुको समक्षमा हाम्रो अति आदरणीय श्री शेरमान सुब्बाज्यूले राख्नुभयो। तपाईहरु सबैजनाले यो कुराहरू बुझिसक्नु भएको छ। र विशेष गरेर जुन नेरा प्रोडक्सन हाउस यानि नेरा बहिनी अनि भाइले जुन कोसिसमा आज चौथो पल्ट यसरी भव्यताको साथमा यो चाडलाई यसरी सार्वजनिक गरेर यो खेल मैदानमा आयोजना गर्नुमा जुन उहाँले कोसिस गर्नुभयो, उहाँले जुन सफलता पाउनुभएको छ, उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु।
लगभग 1.5 महिनादेखि बन्द रहेको बक्सा डुवर्स टी कम्पनी लिमिटेड अधीनस्थ रहेको कालचिनी चियाबारीको मस्जिद लाइन निवासी 55 वर्षीय श्रमिक दुवारी मुन्डाको उपचार खर्चको अभावमा मृत्यु भएको घटना प्रकाशमा आएको छ।
विगत धेरै दिनदेखि दुवारी मुन्डा बिमारले ओछ्यानमा थला परेका थिए भने उपचार गर्ने पैसाको अभावमा दुवारीको मृत्यु भएको मृतकको परिवारका सदस्यहरूले जनाएका छन्। कालचिनी चियाबारीका बासिन्दाहरूले दुवारीको परिवारको आर्थिक स्थिति दयनीय रहेको र उपचार गराउन नसकेको बताएका छन्। मृतक दुवारीको छोरा बिर्सा मुन्डा, छोरी नैना मुन्डाले पनि घरमा आर्थिक अवस्थाले खान पनि नजुरिरहेको समय बाबा बिमार भएको र उपचार गर्न लैजान नसक्दा आज बाबाको मृत्यु भएको जनाएका छन्।
बागान बंद है काली पूजा कर आगे से, तो ओके ट्रीटमेंट करे नहीं पारली। तो हम ही उन्हें कमात रही, घर कर खर्चा चलात रही, जितना भी हो सकत रहे हम अथी देखवात रही, दवाई मनानत रही, खियात रही, लेकिन हॉस्पिटल ले के लिए भाड़ा पैसा में नहीं रहे। हॉस्पिटल जाबे दवाई लिख के देवेला, वहाँ से किने कर भी अथी नहीं रहे।
में हम लोग भी तो गांव के में रहने वाले हैं, लेकिन यहाँ पर इन लोगों के पास में पैसा कौड़ी नहीं है और बगान का परिस्थिति खराब है। बगान अभी मोटा मोटी करीबन एक महीना से ऊपर हो गया, बंद हो गया। और इन लोगों के पास में इतना पैसा भी नहीं है, देखो रिक्शा जो बोला करके पेशेंट को लेके जाएंगे लोथाबाड़ी हॉस्पिटल करीब में है, लेकिन लोथाबाड़ी हॉस्पिटल लेके जाएंगे वो भी पैसा उन लोगों के पास में नहीं है। उसी के कारण आज 15-20 दिन से उसका लड़की जो था बाहर में था, उठवाया, आने के बाद में फिर यहाँ काम वाम करके फिर अपना जो पैसा लेके आया तो उससे अपना खर्चा पानी किया, उसी से ट्रीटमेंट करा रहा था, चल रहा था, जितना तो सका वो कर ही रहा था। उसके बावजूद भी आज मैं सुबह देहांत हो गया उसका।
गोर्खा शहीद सेवा समितिका अध्यक्ष एन्ड्रु गुरुङको तत्परतामा सिलगढीमा शहीद अमर दिवस साथै 3 दिवसीय गोर्खा सांस्कृतिक मिलन समारोहको आयोजना गरिने भएको छ।
उक्त अवसरमा भारतीय गोर्खा शहीद कप्तान दलबहादुर थापाको जीवनमाथि आधारित पुस्तक the forgotten हिरोको विमोचन पनि सम्पन्न गरिनेछ। सिलगढीको गान्धी मैदानमा सम्पन्न गरिने उक्त समारोह गोर्खा शहीद सेवा समितिको मुख्य आयोजनामा साथै अन्य चारवटा संस्थाहरू क्रमैले सिलगढी जलपाइगुडी गोर्खा युथ परिषद, सिलगढी गोर्खा मञ्च, चिनारी फाउन्डेसन र दार्जिलिङ रिहेबिलाइजेसन कोअपरेटिभ सोसाइटीको सहआयोजनामा गरिने बताइएको छ। कार्यक्रमको रूपरेखाबारे छलफल गर्न सिलगढीको एउटा होटलमा सम्पन्न भएको सभामा आयोजक समिति निर्माण गरिएको छ, जसमा एन्ड्रु गुरुङ अध्यक्ष, सरोजा लामा अनि अभय अधिकारी सचिव, सुधा पासी अनि नन्दकुमार छेत्री कार्यकारी अध्यक्ष, अरुण दास उपाध्यक्ष, अब्दुल आजमी, धीरज राणा, प्रयास योन्जन, विशाल सुवेदी सहसचिव, अनुप छेत्री अनि शर्मिला गुरुङ कोषाध्यक्ष र बबिता मादिनलाई प्रचार प्रसार सचिव चयन गरिएको छ। यस लगायत अन्य कार्यकारी सदस्यहरूमा क्रमैले रेखा छेत्री, सन्तोष छेत्री, एलडी लामा, दिवाकर खाती, सुमित प्रधान, भीम छेत्री, राजेश छेत्री, विशाल सिंह, प्रितम राई, रोमा गुरुङ, रेखा मुखिया, शकुन्तला लामा, अन्जुश्री रोका, निरज छेत्री अनि रवि राईलाई चयन गरिएको प्रचार प्रसार सचिव बबिता मादेनले जानकारी गराएकी छिन्।
वरिष्ठ साहित्यकार ध्रुव लोहागणकृत दुईवटा नवीन कृतिहरू कविता संग्रह तितो सत्य अनि कथा संग्रह समयचक्रको विधिवत विमोचन सिलगढीको दुर्गागढी स्थित दुर्गामल्ल भवनमा सम्पन्न भयो।
आध्यात्मिक चिन्तक कृष्णसिंह मोक्तानको मुख्य आतिथ्य अनि वरिष्ठ साहित्यकार नरबहादुर दाहालको सभापतित्वमा सम्पन्न उक्त विमोचन समारोहमा प्रमुख अतिथि अनि अन्य अतिथिहरूमा प्राध्यापक डाक्टर कृष्णराज घतानी, डाक्टर जस योन्जन प्यासी, युग्मककार कालुसिंह रणपहेली, डाक्टर पुष्कर पराजुली, डाक्टर नरेश चन्द्र खाती, भविलाल लामिछाने, ज्ञानेन्द्र खतिवडा, बेग बसन्त थापा लगायत अन्य वरिष्ठ साहित्यकार एवं साहित्य अनुरागीहरूको बाक्लो उपस्थिति रहेको थियो।
कवि तथा राजनैतिक समालोचक बबिता मादेनद्वारा सञ्चालित उक्त समारोहमा सभाध्यक्ष, मुख्य अतिथि तथा विशिष्ट अतिथिको बाहुलीद्वारा विशिष्ट साहित्यकार तथा अभिनेता ध्रुव लोहागनकृत दुईवटा साहित्यिक कृति कविता संग्रह तितो सत्य अनि कथा संग्रह जीवन चक्रको विधिवत विमोचन गरियो। कवि ज्ञानेन्द्र खतिवड़ाले स्वागत सम्बोधन गरेको समारोहमा कृतिकारको परिचय युग्मककार कालुसिंह रणपहिलीले राखेका थिए। विमोचित पुस्तक समयचक्र कथा संग्रहमाथि डाक्टर कृष्णराज घतानीले समीक्षा प्रस्तुत गरेका थिए भने विभिन्न कविहरूले कविता अनि गजलहरू वाचन गरेका थिए। समारोहमा कृतिका छेत्री, समीक्षा छेत्री अनि श्रेया लामाले सुन्दर नृत्य प्रस्तुत गरेका थिए भने धन्यवाद ज्ञापन देवीलाल प्रधानले गरेका थिए।
टिस्टा भेल्ली चियाबारीको तर्फबाट सीबीएसएस को तत्वाधानमा टिस्टा भेल्ली अप्पर कमजेट खेल मैदानमा स्वास्थ्य जाँच शिविर सम्पन्न भयो।
उक्त शिविरमा मेदिनीपुर मेडिकल कलेजका डाक्टर आरडी बर्मनले स्वास्थ्य जाँच गरेका थिए भने सीबीएसएस को तर्फबाट निशुल्क स्वास्थ्य जाँच साथै निशुल्क औषधि पनि वितरण गरिएको थियो। साथै स्वास्थ्य अवस्था गम्भीर भएकाहरूलाई अन्य स्थान लगी उपचार गरिने व्यवस्था पनि सीबीएसएस को तर्फबाट गरिने सीबीएसएस टिस्टा भेल्लीका सदस्य नवराज फागोले जानकारी दिएका छन्।
टिस्टा भेली चिया बगानको तर्फबाट यो सीबीएसएस को तत्त्वावधानमा आयोजित यो आज हाम्रो टिस्टा भेली अप्पर कम्जेट खेल मैदानमा जुन यो मेडिकल क्याम्प चलिरहेको छ र आज दिनाङ्क 8 तारिकको दिन जो हाम्रो गाउँ समाजमा एउटा बुजुर्ग बाजे बोजू अथवा दिदीभाइ दिदीबहिनी यदि एउटा शारीरिक रोग जो चाहिँ एउटा दागहरू आँखाको बिरामीहरू जो हुनुहुन्छ र उहाँहरूको निम्ति हामीले धमाधम आज 8 तारिकको दिन यो टिस्टा भेली अप्पर कम्जेट खेल मैदान परिसरमा यो जुन चाहिँ क्याम्पिङ राखिदिएका छौँ र सम्पूर्ण हामी टिस्टा भेलीको चिया बगानको तर्फबाट म हाम्रा साथीहरूलाई यस आजको क्याम्प सफल गरिदिनु भएकोमा हामी टिस्टा भेली चिया कमानको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र दबाईहरू तपाईँहरूले एकदमै यहाँनिर आएर फ्रीमा फ्री ट्रिटमेन्ट र सपोज यदि फ्री ट्रिटमेन्टको साथमा तपाईँहरूलाई यदि एकदम नै शारीरिक अवस्था व्यवस्था ठिक छैन भने यहाँ हाम्रा सीबीएसएसको तर्फबाट तपाईँहरूलाई हस्पिटल या त फ्री ट्रिटमेन्ट यहाँ मात्रै होइन, कहाँ लानुपर्ने त्यो बिमारीको लागि र त्यसको लागि पनि हामीले प्रबन्ध गरिदिइसकेका छौँ।
पिउने पानीको दीर्घलम्बित समस्याबाट कालचिनी खण्डको डिमा चियाबारीका बासिन्दाहरूले राहत पाएका छन्।
राज्य सरकारको पीएचई प्रकल्पबाट विगत 2-3 महिना अघि नै सौर ऊर्जाद्वारा उपार्जित पानी पम्प तयार बनेर डिमा चियाबारीको पार्ट नम्बर 11/166 अन्तर्गत पर्ने गाउँका लगभग 150 भन्दा अधिक परिवारले स्वच्छ पिउने पानीको उपभोग गर्न पाइरहेको डिमा चियाबारीका युवा समाजसेवी उत्तम लामाले बताएका छन्। पम्प तयार भएर यसको परिसेवा गाउँलेहरूले पाइरहे तापनि धेरै दिनपछि यसको उद्घाटन कालचिनी रोगी कल्याण समितिका चेयरम्यान असीम मजुमदारको बाहुलीबाट गरिएको थियो भने यस अवसरमा अलिपुरद्वार जिल्ला परिषदका वन औ भूमि कर्माध्यक्ष गणेश महली लगायत आजाद अन्सरी एवं उत्तम लामा लगायत गाउँलेहरूको उपस्थितिमा पानी पम्पको विधिवत उद्घाटन साथै लोकार्पण गरिएको थियो। सौर ऊर्जाद्वारा उपार्जित पानी पम्पले हाल डिमा चियाबारीको दुई ठाउँ लगायत राईमाटाङ र भाटपाडा साथै चिन्चुला चियाबारीमा पानीको सरबराह भइरहेको र यस प्रकारको प्रकल्प अझै विभिन्न ठाउँहरूमा गरिने एवं सौर ऊर्जाले काम नभए यसलाई बिजुली लाइनद्वारा पनि जडान गरेर चलाउन सकिने प्रावधान रहेको। यद्यपि डिमा र भाटपाडा चियाबारीमा हाल सौर ऊर्जाद्वारा नै पानी पम्प ठिकठाक चलिरहेको जान्नमा आएको छ।
अखिल भारतीय आदिवासी विकास परिषदको मुख्य संस्थापक डाक्टर कार्तिक उराउँको 39औं पुण्यतिथि आइतबार अखिल भारतीय आदिवासी विकास परिषद कालचिनी ब्लक कमिटिको पक्षबाट गारोपाडामा पालन गरिएको जानकारी ब्लक प्रतिनिधि प्राण सुरिनले दिएका छन्।
उक्त अवसरमा परिषदका कालचिनी ब्लक कमिटिको सम्पूर्ण सदस्यहरू उपस्थित रहेका थिए भने डाक्टर कार्तिक उराउँको जीवनी औ तिनको योगदान बारेमा विस्तृत चर्चा परिषदका प्रकाश कुजुर र प्राण सुरिनले गरेका थिए।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ। खरसाङ महकुमा अन्तर्गत सिटोङको घलेटारमा दुईवटा छोटा फिल्महरू सकस र खुनको प्रिमियर सो सम्पन्न भयो।
कुशल घिमिरेको निर्देशनमा रहेको सकस नेपाली छोटो फिल्मको कथा कथाकार सञ्जीव छेत्रीद्वारा लिखित साहित्य अकादमी युवा पुरस्कार प्राप्त कथा संग्रह साँचो जस्तै कथाहरूबाट लिइएको छ भने यस फिल्मको मुख्य भूमिकामा पुष्कर सिंगर रहेका छन्। त्यसरी नै खुन नामक हिन्दी छोटो फिल्मको निर्देशन कलकत्ताका सुजय भौमिकले गरेका छन्। उक्त प्रिमियर सो कार्यक्रममा मुख्य अतिथिको रूपमा विक्रम राई उपस्थित रहेका थिए भने उनले नै फिल्मको प्रिमियर सो सुरु गर्दै उद्घाटन गरेका थिए। यस प्रिमियर सो कार्यक्रमलाई सञ्जीव छेत्रीले सञ्चालन गरेका थिए। फिल्मको कलाकारहरू पहाडकै स्थानीयहरू रहेको र यसको छायाङ्कन मङ्पु र सिटोङ क्षेत्रमा गरिएको छ भने फिल्म हेरेपछि दर्शकले राम्रो प्रतिक्रिया दिएका छन्। फिल्म विषयमा निर्देशक कुशल घिमिरे अनि नायक पुष्कर सिंगरले पत्रकारहरूलाई सम्बोधन गर्दै फिल्म हेरिदिने र यो फिल्म किन हेर्नुपर्छ भन्ने विषयमा बताएका छन्।
नेपाली चलचित्र, लघु चलचित्र सकस चाहिँ युवा कथाकार सञ्जीव छेत्रीको साँचो जस्तो कथाहरूको एउटा कथालाई लिएर निर्माण गरेका हौँ।
अब तो मेरे को मालूम हो चुका है, सब मालूम हो चुका है कि आप चालाकी करने की कोशिश कर रही है, लेकिन जितना भी कोशिश कीजिए कानून के हाथ से बात नहीं छूटेगी।
र यसमा हामीले किन हेर्नुपर्छ भन्दाखेरि चाहिँ यसको सामाजिक सन्देश, सोसियल म्यासेज चाहिँ यसले कस्तो प्रकारले दिएको छ भन्दाखेरि चाहिँ हाम्रो ग्रामीण इलाकामा, ग्रामीण क्षेत्रमा हामी बसोबासो गर्ने ग्रामवासीहरूको लागि चाहिँ एउटा नारी, घरको स्वास्नी मान्छेले है कसरी एउटा ग्रामीण एरियामा एउटा घरलाई कुन प्रकारले चाहिँ आर्थिक विपन्नदेखि सम्पन्नतिर कसरी लैजान्छ भन्ने एउटा प्रयास चाहिँ यो चलचित्रबाट हामीले लघु चलचित्रबाट दिन खोजेको छौँ।
र यो हामीले 2018मा हामीले सुट गरेको थियौँ र अहिले फिलहाल हामीले यो प्रदर्शनमा ल्याइरहेका छौँ।
लेकिन जब से हम
अनि यसको एडिटको काममा अलिकति हाम्रो टाइम लाग्यो। अनि जुन यो खुन छ, खुन हाम्रो सुजय भौमिक जो कलकत्ताबाट हुनुहुन्छ र उहाँले कथा पनि स्वयं उहाँले नै लेख्नु भएको, स्क्रिन प्ले पनि उहाँले नै लेख्नु भएको र निर्देशन पनि उहाँले नै गर्नुभएको हो। र यो दुइटै चलचित्रको जुन लोकेसन छ, यो लोकेसन चाहिँ मङ्पू वरिपरि छ। विशेष गरी खुनको लोकेसन मङ्पू हो र यो जुन सकस छ, सकसको चाहिँ सिक्सिनमा सुट गरिएको हो। र यसको जति पनि कलाकारहरू हुनुहुन्छ, यो कलाकारहरू सबै दार्जिलिङ वरिपरिकै कलाकारहरू हुनुहुन्छ।
रेलिङ कैजले समष्टि अधीनस्थ दङ्गियामा चितुवाले बाख्रा खाएपछि स्थानीय मानिसहरूमा सनसनी मचिएको छ।
स्थानीय योगेश घिमिरेको घर नजिक खोरमा बाँधेको लगभग 25 केजीको खसी अँध्यारोको मौका छोपी चितुवाले आक्रमण गरी मारेको घटना प्रकाशमा आएको छ भने घटनाले स्थानीय गाउँवासीमा त्रासको माहौल फैलिएको छ। सम्बन्धित विभागले यस विषयलाई गम्भीरतापूर्वक लिनुपर्ने गाउँलेहरूले बताएका छन्।
आगामी क्रिसमसको आशिषमय सुअवसरमा अल्फा ओमेगा मिडियाको आयोजनामा पहिलो भारतीय नेपाली इसाई कविता उत्सव 2019 16 दिसम्बर 2019 को दिन सिलगढीमा आयोजना हुन गइरहेको छ।
तसर्थ उक्त उत्सवमा सहभागी भई क्रिसमस सम्बन्धी कविता वाचन गर्न इच्छुक सम्पूर्णले 10 दिसम्बर 2019 सम्ममा मोबाइल नम्बर 9775618617 मा आफ्नो नाम दर्ता गर्न सक्ने बताइएको छ। वाचन गरिएका उत्कृष्ट कविताहरूलाई पुस्तकको रूपमा प्रकाशित गरिनेछ भने अल्फा ओमेगाको फेसबुक पेज अनि युट्युब च्यानलमा भिडियो सहित अपलोड गरिनेछ। साथै नाम दर्ता तथा सहभागिता निशुल्क रहेको आयोजक समितिका आदम आलेले जानकारी गराएका छन्।
On behalf of Alpha Omega Media, I would like to wish you everyone a very blessed Merry Christmas. साथै हजुरहरूलाई यो पनि जानकारी गराउन चाहन्छु कि आगामी 16 डिसेम्बर बिहान 10 बजेदेखि चम्पासरी स्थित Manna restaurant opposite to SBI ATM and opposite to Karma Music एकाडेमीमा पहिलो पटक भारतीय नेपाली इसाई मण्डलीमा क्रिसमस कविता वाचन उत्सव सुसम्पन्न हुन गइरहेको छ। तसर्थ हजुरहरूलाई यो ऐतिहासिक क्रिसमस कविता वाचन उत्सवमा हामी हृदयदेखि नै तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ। आउनुहोस्, हामी सबैजना मिलिकन त्यस ऐतिहासिक दिनलाई हजुरहरूको शब्द, हजुरहरूको कविताको साथमा क्रिस्ट यीशुको जन्मोत्सवलाई हामी सबैजना मिलिकन रमाऊ अनि त्यस दिनलाई हामी सबैजना मिलेर आशिषित बनाऊ।
दार्जिलिङ पुल बिजनबारी खण्डको रेलिङ ग्राम पञ्चायत अधीनस्थ रेलिङ बजारमा पोखरेल परिवारको आयोजनामा 9 दिवसीय श्रीमद देवी भागवत महापुराण सम्पन्न भइरहेको छ।
उक्त महापुराणमा प्रमुख कथावाचक पण्डित खेमराज लुइटेल पश्चिम सिक्किम तथा पण्डित तुलसी प्रसाद खतिवडा नेपाल उपकथावाचकका रूपमा उपस्थित रहेका छन् भने सिक्किमबाटै सङ्गीत सहयोगीहरू साथै स्थानीय पण्डितहरू पनि उपस्थित रहेका छन्। विश्व शान्ति तथा विश्व कल्याणको निम्ति यो 9 दिवसीय श्रीमद्देवी भगवत महापुराण आयोजना गरिएको आयोजकका पक्षबाट डाक्टर कमल पोखरेलले जानकारी गराएका छन्।
बाक्सा व्याघ्र प्रकल्प पश्चिम अन्तर्गत पर्ने हेमिल्टनगञ्ज रेन्जको भर्नाबारी बिट नजिक भर्नाबारी चियाबारीको 12 नम्बर सेक्सन स्थित पानी पम्पको एउटा कुवामा एउटा हात्तीको छावा फस्न पुगेको थियो।
उक्त हात्तीको छावा यसरी कुवामा पस्दा आमा हात्तीले छावा तान्न निकै चेष्टा गर्दा पनि नसक्दा अन्ततः भर्नाबारी बिटका वनकर्मीहरूले जेसिबी लगाएर माउ हात्तीलाई खेदेर कुवाको भित्ता भत्काई छावालाई सकुशल बाहिर निकाल्न सक्षम भएको थियो। उक्त छावा कुवाबाट निस्कने बित्तिकै कमानको सेक्सन बीच कुरिरहेको माउ कहाँ पुगेका थिए भने सकुशल दुवै माउ र छावा बक्सा जंगलमा पसेको भर्नाबारी बिटका वनकर्मीहरूले जनाएका छन्। गत 2 वर्ष अघि पनि सो क्षेत्रको कुवामा यसरी नै एउटा हात्तीको छावा फस्न पुगेको थियो भने त्यतिखेर पनि छावालाई निकाल्न वनकर्मीहरू सफल भएका थिए।
कर्नरस्टोन एकाडेमी रिम्बिकले एक भव्य कार्यक्रमको साथमा छैटौं स्थापना दिवस पालन गरेको छ।
कार्यक्रममा खेल अनि विविध प्रतियोगिताका विजेताहरूलाई पारितोषिक वितरण गरियो। साथै विद्यालयका student of the year Aditi Kafle, best performance certificate winner in senior category Eric Rai, best performance certificate winner in junior category Ashwin Rai, best academic improvement student Chinora Rai, white merit certificate winner Arogya Rai आदिलाई गर्वका साथ विद्यालयका संरक्षकहरू अनिप राई, सञ्जय राई अनि अर्पण राईद्वारा सम्वर्धना पत्र प्रदान गरियो। विद्यालयका संरक्षकहरू अनिप राई, सञ्जय राई अनि अर्पण राईले विद्यालयका शिक्षक शिक्षिकागणलाई उनीहरूको शिक्षादान अनि अथक श्रमको निम्ति मुरी मुरी धन्यवाद टक्राए। साथै विद्यालयसँग जोडिएका सम्पूर्ण अभिभावकवर्ग अनि शुभचिन्तकहरूलाई पनि यस अधिवेशन 2019लाई सफल पारिदिए बापत धन्यवाद दिएका थिए।
विगत 2014 डिसेम्बर 7 तारिक कर्नरस्टोन एकाडेमीको स्थापना भएको हो अनि 2015बाट शैक्षिक सत्र सुरु भयो। यसै कारण हरेक साल डिसेम्बर 7 तारिक हामीले स्थापना दिवस मनाउँदै आइरहेका छौँ र यो साल पनि आज हामीले आफ्नो छैटौँ स्थापना दिवस मनाउन पायौँ। विशेष आजको दिन हामीले वर्षभरि गरेका विभिन्न कार्यक्रमहरू, खेलकुद अनि विभिन्न प्रतियोगिताको निम्ति नानीहरूलाई पुरस्कारहरू वितरण हामीले गऱ्यौँ। सँगसँगै उत्कृष्ट प्रदर्शन गर्ने हाम्रा नानीहरूलाई पुरस्कार सँगसँगै पारितोषिक हामीले दिन सक्यौँ। अनि आजको यस स्थापना दिवस त्यसै पनि खास छ, किनभने जुन चाहिँ भवनमा हामीले स्कुल सञ्चालन गरिरहेका थियौँ त्यसलाई छोडेर अब हामीले नयाँ स्कुल भवनमा हामीले अर्को पालिदेखि 2020देखि शैक्षिक सत्र हामी सुरु गर्न गइरहेका छौँ। अनि यस अवसरमा हामी विशेष गरेर कर्नरस्टोन एकाडेमीलाई सहयोग गर्ने, माया गर्ने, साथ दिने अनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति हामी कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ।
मोडल इङ्ग्लिस सेकेन्डरी स्कुल नागरी फार्मको तत्वाधानमा हस्तकला प्रदर्शनी तथा विज्ञान मेला सम्पन्न गरियो,
जसमा 0को विरुद्ध 4 गोल गरेर प्लेइङ 7 नेपाल सेमिफाइनलमा प्रवेश गरेको छ। म्यान अफ the म्याचको ट्रफी प्लेइङ 7 का जर्सी नम्बर 7 भवेश राईलाई गोजोमोमो सुके माने भन्ज्याङ समष्टि अध्यक्ष बुद्ध तामाङको हातबाट प्रदान गरियो।
विशेष आज तरुण सक फुटबल टुर्नामेन्ट 2018-19 को आजको अन्तिम क्वार्टर फाइनलमा आजको म्याच प्लेइङ सेभेन नेपाल र रङबुल एफसी माझ भिडन्त भएको थियो, जसमा प्लेइङ सेभेनले रङबुललाई 4को विरुद्ध 0 गोल गरी, यस विरुद्ध 4 गरी 0को विरुद्ध 4 गोल गरी उहाँहरू सेमी फाइनलमा प्रवेश गरेको छ। र आउँदो यो टुर्नामेन्टको सेमी फाइनल आउँदो 14 अनि 15 तारिक हुनेछ र सर्वप्रथम पहिलो सेमी फाइनल केएफसी कञ्चनजङ्घा सिलगढी बनाम हाम्रा वाइजेएफसी खरसाङ म्याच खेलाइनेछ र 15 तारिकको सेमी फाइनल अन्तिम यस टुर्नामेन्ट अन्तिम सेमी फाइनल प्लेइङ सेभेन नेपाल अनि राङभाङ एफसी म्याच खेलाइनेछ भनेर हजुरहरूलाई जानकारी दिन चाहन्छु।
प्लुङदुङ तरुण सङ्घको सक्रियतामा आयोजित तरुण कप 2019 को चौथो तथा अन्तिम क्वार्टर फाइनल रङबुल एफसी बनाम प्लेइङ सेभेन नेपालमा सम्पन्न भयो।
विशेष वार्षिक परीक्षा सकिएर रिजल्ट नभएसम्मको समयलाई सदुपयोग गर्न कर्म शिक्षा केन्द्रित विद्यार्थीवर्गलाई विज्ञान आधारित उपकरण साथै हस्तकला तयार गर्न लगाइएको थियो। पाँचौंदेखि सातौं तथा सातौंदेखि दशौं श्रेणीसम्म हस्तकला जुनियर र सिनियर सेक्सनमा विभाजित गरिएको थियो भने नवौं र दशौं श्रेणीका विद्यार्थीहरूले साइन्स प्रोजेक्ट तयार पारेका थिए। निर्णायक मण्डलीको निर्णय अनुसार पहिलो, दोस्रो तथा तेस्रो भएका विद्यार्थी एवं समूहलाई विशेष कार्यक्रम बीच पारितोषिक वितरण गरियो। विद्यार्थीभित्रको परिकल्पना र क्षमतालाई मूर्त रूप दिन यस प्रकारको कार्यक्रम आयोजना गरिएको प्रोप्राइटर एमएस थापाले जानकारी दिएका छन्।
नागरी फार्म मोडर्न इङ्ग्लिस स्कुलमा हाम्रो विद्यार्थी नानीहरूले तयार गरेको वर्क एजुकेसन प्रोजेक्ट, साइन्स प्रोजेक्टहरू विषय लिएर एउटा सानो एक्जिबिसन हामीले तयार गरेका छौँ र आजको दिन यस क्षेत्रका विद्यार्थी नानीहरूका अभिभावकहरू अनि शिक्षामा रुचि राख्ने अन्यान्य महानुभावहरूलाई लिएर यो कार्यक्रम हामीले यहाँ सुरु गरेका छौँ। र यहाँ वर्क एजुकेसन अथवा कर्म शिक्षा अन्तर्गत क्लास 5, 6, 7 को जुनियर सेक्सन अनि 8, 9, 10 गरेर सिनियर सेक्सनको एउटा माझमा एउटा कम्पिटिसन छ। त्यसको साथसाथमा साइन्स प्रोजेक्टलाई लिएर पनि हामीले एउटा कम्पिटिसन राखेका छौँ। यसमा क्लास 9 को विद्यार्थी अनि क्लास 10 का विद्यार्थीहरूले यो साइन्स प्रोजेक्टहरू बनाएर यहाँनिर डिस्प्ले गरेका छन् र हाम्रा गार्जेन्सहरू अनि अन्यान्य निमन्त्रित महानुभावहरू विद्यार्थी नानीहरूसित लिएर यिनीहरूले यो एक्जिबिसन भनौँ, यो एउटा कार्यक्रममा यहाँहरूको सहभागिता भइराखेका छन्।
हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।